सेवारो नमस्कार सबैजना हजुरहरूमा गुड मर्निङ। ल यो चाहिँ लिम्बू भाषाबाट फेलुसे भन्छ भने नेपालीमा घत भन्छौँ, अब इङ्ग्लिसमा चाहिँ लिनसिड भन्छ होला। यो चाहिँ हिजो बेलुकी नै मैले राम्रो धोएर राखेको हो। अहिले बाहिर एकदमै ठुलो हिउँ परेर जाडो छ, अनि जाडो भगाउनुको लागि सिरुवा पकाएर पिउनु पर्यो भनेर यहाँ तयार गर्दैछु। र यो घत या फेलुसे चाहिँ यो हाम्रो किडनीमा ढुङ्गाहरू परे पनि भए पनि यो चाहिँ एकदम खायो भने चाहिँ ढुङ्गाहरू सबै यसको बोक्रोले सोरेर लान्छ अरे भनेर पहिला मेरो आमाले, जन्म दिने आमाले भन्नुभएको थियो। अनि पहिला पनि डक्टर जत्तिकै पहिलाको मान्छेहरूलाई जानेको रहेछ होइन। अनि मैले चाहिँ पहिला मेरो आमाले भन्नुभएको चाहिँ आज जाडो भएको बेला, हिउँ परेको बेला यो उसिनेर खानु पर्यो भन्दा मेरो आमाको कुराहरू याद आएर मैले चाहिँ हजुरहरूसँग पनि सेयर गर्नु लागेको छु। अनि मेरो आमाले चाहिँ जहिले जाडोको बेला अनि ढाड दुखेको बेला यसरी फेलुसे या घत उसिनेर एक एक बटुको दिनुहुन्थ्यो। अनि ढाड दुख्ने दबाई हो। अब लिम्बू भाषाबाट पहिलाको मेरो आमाले एक तुकमा सिधा भन्नुहुन्थ्यो, एनएन थेम्माङ थुङमाले एक तुकमेन वेट भन्नुहुन्थ्यो। यो घत चाहिँ उसिनेर बोक्रैसित खायो भने ढाड दुख्ने चाहिँ निको हुन्छ भन्नुभएको थियो। अब अहिले मेरो जेठी छोरीले भनेअनुसार चाहिँ हाम्रो किडनी चाहिँ तल नभएर ढाडमा ठिक्क ढाडमा नाइटोको सिधा सिधा हुँदो रहेछ हाम्रो किडनी। अनि ढाड दुख्दो रहेछ किडनीमा ढुङ्गाहरू पऱ्यो भने। अनि यो खायो भने चाहिँ निको हुन्छ भन्दा चाहिँ अहिले मेरो आमाको याद आयो, ढाडमा किडनीमा ढुङ्गा पऱ्यो भने दुख्दो रहेछ हाम्रो किडनी चाहिँ ढाडमा तल नाइटोको सिधा सिधा हुँदो रहेछ। अनि मेरो आमाले भन्नुभएको कुरा चाहिँ डक्टर जत्तिकै एकदमै जान्नु भएर भन्नुभएको रहेछ भन्ने मलाई याद आएर अहिले म भिडियो बनाएको है हजुर चाहिँ। कसैको ढाड दुख्छ, कसैको किडनीमा ढुङ्गाहरू छ कि भन्ने डर छ भने यो घत चाहिँ हाम्रो नेपाली दोकानतिर जति किन्नु पाइन्छ किनेर ल्याएर बेलुकी नै भिजाइराख्ने हो। पहिला चाहिँ राम्रो केलाउनु पर्छ, ढुङ्गाहरू हुन्छ। किन भन्दा यो घत चाहिँ हाम्रो गाउँघरमा चाहिँ पाखा रेखामा बलुवा कता होइन, अलिक गोरुहरू नपस्ने ठाउँमा छर्ने रोप्ने गर्छ। त्यही भएर उखेलेर ल्याउँदा ढुङ्गाहरू पनि हुनसक्छ। पहिला चाहिँ राम्रो केलाउने अनि के अरे जालीमा ढुङ्गाहरू निस्किजाने गरी अलिअलि भए पनि राम्रो धोएर मात्रै पकाउनुपर्छ, ढुङ्गा चाहिँ एउटा हुनु भएन। अनि अब चाहिँ म पकाउनु लागेको छु। यो चाहिँ मजाले कमलो भएको छ, हिजो बेलुकी नै मैले धोएर भिजाएको। ल अहिले चाहिँ यहाँ ग्यासमा राखेको पानी चाहिँ ठिक्क मात्रै राख्नुपर्छ, उम्लेर जान्छ। भरे चाहिँ उम्लिनु खोज्यो भने चाहिँ डाडु लगाइराख्नुपर्छ। अहिले चाहिँ ठिकै छ, यसरी छोपेर राख्नुपर्छ। अहिले चाहिँ ठुलो ग्यास बनाउनुपर्छ, भरे चाहिँ सानो ग्यास बनाएर छोपेर राख्नुपर्छ डाडु लगाएर। र अहिलेको लागि चाहिँ यहाँ मेरो श्रीमानज्यूसँग इलामे चिया पिउँदै बसेको। अनि यहाँ चाहिँ ल्वाङ सुकमेल अनि जिरा मरिच हालेको, सिन्कौलीको बोक्रो हालेको मसला पनि हालेर मिसाएर यहाँ पिउँदै बसेको अहिलेको लागि चाहिँ। अब भरे चाहिँ यो घत चाहिँ पिउनु पर्यो भनेको घतको सुप अब पिउनु पर्यो, कस्तो हुँदो रहेछ। यमी, कस्तो मिठो। ल विदेशमै बसे पनि यसरी किनेर पिउनु पाउँदा एकदम खुसी लागेको छ। यस्तो मिठो। जति पिए पनि पिउँ पिउँ लाग्ने। ल अहिले नै भक भक उम्लिनु थालेको छ। ल हेर्नुहोस् हजुर चाहिँ कस्तो मजाले।
बेलुकी नै भिजाएपछि लामो समय नै पकाउनु पर्दैन, आधी घन्टा जति पकायो भने पाक्छ। अब चाहिँ यो डाडु लगाएर सानो ग्यास बनाएर राख्नुपर्छ। यसरी डाडुलाई राख्ने, यसरी छोपेर राख्ने हो। ग्यास चाहिँ सानो बनाउनु पर्छ। मिन चाहिँ चुप्प चोकमा पुग। यो भाँडा चाहिँ सलाद मास्टर भाँडा हो। अनि यो केटल पनि सलाद मास्टर कितली हो। कसैलाई सलाद मास्टर भाँडा किन्नु मन लागेको छ भने मसँग सम्पर्क गर्नुहोला। स्वास्थ्यको लागि चाहिँ एकदम यो सलाद मास्टर भाँडाहरू राम्रो हुन्छ भन्छ। त्यही भएर मैले चाहिँ 9-10 वर्ष भयो किनेर युज गरेको। म त नन स्टिक भाँडाहरू एउटा पनि मेरो घरमा छैन, युज गर्दिनँ। र यस्तो माटोको भाँडाहरू छ। र अहिले त यस्तो काँसाको थालहरूमा पनि लेड कि के भन्ने निस्किन्छ अरे। तातो खानु हुँदैन र अमिलो लगाएर खानु हुँदैन, लामो समय राखेर खानु हुँदैन अरे भन्छ, दिमागलाई असर गर्छ अरे भन्छ। पहिला त म त रमाउँदै कति 9-10 वटा किनेको, अनि आफ्नो देशबाट पनि मगाएको। अहिले त उही यस्तै के केहरू राख्ने चलाउने मात्रै गर्छु। अहिले त यस्तो माटोको भाँडामा मात्रै खान्छु, यस्तो प्लेटहरूमा खान्छौँ। ल सुपहरू खानु पर्यो भने चाहिँ यस्तो गहिरो गहिरो खालको यस्तो बल जस्तोमा भात खानु पनि सजिलो, सुप पनि यस्तोमा सजिलो हुन्छ है हजुर चाहिँ। अब चाहिँ यो बे लिफ भन्छ, तेजपत्ता पनि भन्छौँ है, सिनेमनको लिफ होला, सिन्कौलीको बोट ए पत्ता भन्छ। यो पनि धोएर हाल्यो भने यसले चाहिँ मुटुलाई पनि राम्रो गर्छ अरे। अनि धेरै धेरै रोगहरूमा दबाई अरे, मिठो बास्ना पनि आउँछ। यो पनि धोएर हाल्ने हो। यसरी धोएर हालेर चलाउनु पर्छ अनि छोप्ने हो फेरि। अनि यसरी ग्यासमा पुरानो नराम्रोहरू यसरी डढायो भने नेगेटिभहरू पनि जान्छ अरे, पोजिटिभ हुन्छ अरे भन्छ, के केहरू जान्छ अरे भन्छ। ल अब चाहिँ मजाले पाक्यो। अब चाहिँ ल्वाङ सुकमेल, सिन्कौलीको बोटो पिसेको, मार मसला बार मसला, अदुवा लसुन, नुन अनि यो घिउ हालेर मजाले एकछिन फेरि चलाउने। यसरी लगाएर मजाले चलाउनु पर्छ। यसमा अब अमिलो खानेले अमिलो हालेर खाए पनि भयो, नखानेले नहाली खाए पनि भयो। अब चाहिँ खाने बेला भएको। अब चाहिँ आधी घन्टा भयो। चामा एन्तेबा, रेडी टु it भन्छ होला इङ्ग्लिसमा, खाने बेला भएको भन्छ नेपालीमा चाहिँ। ल अब चाहिँ मेरो श्रीमानज्यू आहिमदाङबा अदोक्ताङबा, मेरो हस्बेन्ड, माई हस्बेन्डसँग खानु पर्यो, पिउनु पर्यो भनेको। किडनीको लागि पनि राम्रो। अनि अहिले हिउँ परेको बेला जाडो पनि भगाउने। ल तपाईँहरूलाई पनि मन परेमा यसरी पकाएर जाडो भगाउनु होला, खानु होला, दबाई पनि हुनेछ किडनीको। अब यो स्यालिँदै गर्दा चाहिँ बाहिर एकछिन सिनहरू पनि देखाउनु पर्यो तपाईँहरूलाई। ल बाहिर त यस्तो हिउँ बाक्लो न बाक्लो छ, नाङेन बाक्लो न बाक्लो थासुङने। इङ्ग्लिसमा स्नो भन्दो रहेछ, नेपालीमा हिउँ भन्छौँ, लिम्बू भाषाबाट नाङ भन्छौँ, नाङ थासुबा भन्छौँ। अहिले चाहिँ पानी परेर निकै धुलो छ। अहिले येल्ले तङ्बे 5085 तङ्बे नेपाली 2082 साल पुस अन्तिम महिना र यता लाजेको चाहिँ अहिले जनवरी 2026 हो। आछु छु, साह्रै जाडो भयो। अब चाहिँ घरभित्र पसेर गतको सुप पिउनु पर्यो भनेको। ल रो आइमदाङबे लु, आलो फेलुसेले सुपेन थुङ्सुरो चुङनामार लागि थोक्तुङबा। हवस् त, धन्यवाद नुगेन लो। हामी दुईजनाले चाहिँ अब खायौँ है। नानीहरूले त खाँदैन, पहिला हामी त आमा बुवाले पकाइदिँदा खानु भन्दा खान्थ्यौँ। अहिलेको नानीहरूले त कहाँ खाने हो र, यस्तो खाँदैन। ल चासुगेरो ल, थुङ्सुगेरो ल, खायौँ ल, अब पियौँ ल। हवस् त, धन्यवाद नुगेन लो, thank you for watching. मन परेमा तपाईँहरूलाई नि यस्तो बनाएर खानु होला, मन परेमा सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो, सम्पूर्ण इष्टमित्र आफ्नो चिनारीहरूमा धेरै धेरै शुभ सम्झना छ। फेरि पनि धन्यवाद नुगेन लो, thank you for watching.